नमस्कार, धन्यवाद।
अहिले जुन यो छ, यो थुनामा राखिएकाहरूको अबको कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
अब उनीहरू यो जिल्ला अदालतको आदेश मिलेन भनेर उच्च अदालत जान पाउनुहुन्छ। उच्च अदालतले मिसिल झिकाएर उहाँहरूलाई थुन्नामा राख्नुपर्ने आदेश मिलो कि मिलेन, मिलो भने सदर गरिदिन्छ, मिलेन भने किन मिलेन भनेर बदर गरिदिन्छ। त्यसपछि उच्च अदालतको आदेशमा पनि उहाँहरूलाई चित्त बुझेन भने यो 10 वर्षभन्दा बढी कैद हुने मुद्दा भएको कारणले उहाँहरू सर्वोच्च पनि जान पाउनुहुन्छ। सर्वोच्चले जिल्ला पुनरा उच्च अदालतको आदेश मिलो कि मिलेन, उहाँहरूलाई थुनामा राख्नुपर्ने हो कि होइन भन्ने कुरो हेरेर एउटा निष्कर्ष दिन्छ।
उनीहरूको माथिको आरोप चाहिँ के हो?
अब उनीहरूको माथिको आरोप चाहिँ के हो भने नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लानका लागि ती अमेरिका जाने मानिससँग पैसा उठाएर मन्त्री परिषदबाट निर्णय गराएर र गृह मन्त्रालयबाट एउटा छुटेका शरणार्थीको नाम सङ्कलन गर्ने भन्ने समिति बनाएर त्यो समितिमा चाहिँ नेपाली नागरिकको नाम हाल्ने अनि तिनीहरूलाई भुटानी बनाएर अमेरिका लाने गरेर पैसा असुल गर्यौ तिमीहरूले, यो ठगी पनि भयो। र गृह मन्त्रालयबाट खडा भएको समिति जो पन्थीको अध्यक्षतामा बनेको समिति छ, त्यो समितिको तपाईँको लिस्ट पनि किर्ते गरियो। उनले एउटा भुटानी शरणार्थीको लिस्ट दिए, त्यो लिस्ट झिकेर त्यसका ठाउँमा नेपाली मान्छेहरू भुटानी शरणार्थी राखे भन्ने दोस्रो सरकारी कागज किर्तेको आरोप। तेस्रो आरोप चाहिँ के भनियो भने तेस्रो आरोपमा उहाँहरूलाई यो चाहिँ देशद्रोही काम भयो अनि राज्यलाई बदनाम गरियो, सरकारी स्तरबाट यति ठुलो जघन्य अपराध भएको कारणले त्यो राष्ट्रद्रोह पनि मुद्दा भयो भनेर यही दुईटा कामलाई उहाँहरूले राष्ट्रद्रोह भन्नुभयो। त्यसपछि तिनजनाभन्दा बढी संलग्न भएर कुनै समूह बनाएर कुनै अपराध गरिन्छ भने त्यसलाई सङ्गठित अपराध भन्छ र यो जम्मै तिनवटा अपराधमा तिनजनाभन्दा बढी मान्छे मिलेर सङ्गठित रूपमा यो काम गरेका कारणले सङ्गठित पनि अपराध भयो भनेर उहाँहरूलाई ठगीको मुद्दा, त्यसपछि सरकारी कागज किर्तेको मुद्दा, त्यसपछि राष्ट्रद्रोहको मुद्दा र सङ्गठित अपराधको कसुरमा जिल्ला अदालतले मा मुद्दा दर्ता भयो। अब हिजो थुन्चेको आदेश पनि गरो, उहाँहरूलाई मूल रूपमा चारवटा कसुर हुन्।
हजुर, यो फरार रहेकाहरूलाई चाहिँ अदालतको सुनवाई प्रक्रियाबाट अब के गर्न सकिन्छ?
अब पहिलो के गर्छ भने यो मुद्दामा देखिएका फरारी है, दुई खालका फरार हुन्छन्। एउटा यो मुद्दामा प्रतिवादी नबनाएका, जसमा सरकारी वकिलले अरू मान्छे पक्राउ भएर आए भने म पूरक प्रतिवेदन ल्याउँछु भनौँ। त्यसपछि जसमा यसमा प्रतिवादी बनाइए तर प्रहरीको अनुसन्धान हुँदा उनीहरू पक्राउ परेनन् भने तिनीहरूका नाममा म्याद जारी हुन्छ। त्यो म्यादमा हाजिर भएनन् भने पक्राउ पुर्जी जारी हुन्छ। त्यो पक्राउ पुर्जीमा पनि भएनन् भने उहाँहरूको सम्पत्ति रोका हुन्छ। अब त्यति गर्दा पनि आनन् भने कानुन बमोजिम उहाँहरूको हकमा फैसला हुन्छ र केही प्रक्रियाहरू छन्। र अब अर्को चाहिँ एउटा यी त कानुनी कुरा भए, अर्को एउटा कस्तो दुर्भाग्य नेपालको भयो भने हाम्रा राजनीतिक पार्टीहरू हिजो सरकारमा नहुँदा अथवा आन्दोलन गर्दा उहाँहरू हरेक मान्छे आपराधिक काममा संलग्न हुनुभएको थियो, कुनै न कुनै रूपमा आपराधिक काममा। अब अहिले सरकारमा जाँदा पनि अहिलेसम्मका तमाम घटनाक्रम हेरौँ, ललिता निवास हेरौँ, वाइट बडी हेरौँ, झापाको चिया विकासको हेरौँ, यति बढी काण्डमा राजनीतिक मान्छे संलग्नता देखियो। र अहिले यसरी जुन राजनीतिक मानिसहरू, त्यसमा पनि उच्च तहका मान्छे, यस किसिमको अपराधलाई हामी कानुनी भाषामा व्हाइट कलर क्राइम भन्छौँ। सेतो लुगा, एकदम राम्रो लुगा लाउने मान्छेले गर्ने अपराध। र यो तलका मान्छेले अपराध गरेनन्। टेकनाथ रिजालले अदालतमै के भने भने यो अपराधका लागि त सरकारले निर्णय गरो, सरकार नै संलग्नता छ र त्यो केबाट देखियो भने केपी शर्मा ओलीको पालामा एउटा आयोग बन्यो जो पन्थीको अध्यक्षतामा बन्यो। यो बनाउँदैखेरि चाहिँ नेपालीलाई भुटानी बनाएर विदेश लानुपर्छ भन्ने डिजाइनमा बन्यो। अब गृह मन्त्रालय पनि त्यो काम गरियो र अहिलेको बढी कम्युनिस्ट पार्टीहरू मूल रूपमा यसरी अपराधमा संलग्न भए। र एकछिनलाई मानौँ टोपबहादुर एमालेका महासचिव सचिवले अध्यक्षको सहमति बेगर राज्यबाट हुने अपराधमा आफै अपराध गरे त यो गरेनन्। केपी शर्मा ओलीको मन्त्रीमण्डलले यस विषयमा निर्णय नगरेको भए त यो काण्ड अगाडि आउँदैन थियो, यो काण्डको सुरुवात त त्यहाँबाट भयो। त्यसैले तपाईँलाई मुहान धारामा पानी सफा चाहिन्छ भने मुहान सफा गर्नुहोस्। यो यस किसिमका जुन व्हाइट कलर क्राइमको मुहान चाहिँ माथि हुन्छ, तर अहिले अदालतले माथिसम्म पुगेन, बिचबिचसम्म मात्रै पुग्यो र बिचबिचमा पुगेर यो अपराधको मुहान भेटिँदैन। त्यसैले टेकनाथ रिजाल लगायतका मान्छेले प्रहरीमा र अदालतमा बयान गर्दा पनि उनीहरूले के भने भने यस विषयमा हामीहरूले पुष्पकमल दाहाललाई पनि भेट्यौँ, यस विषयमा हामीहरूले केपी शर्मा ओलीलाई पनि भेट्यौँ, यस विषयमा हामीहरूले शेरबहादुर देउपालाई पनि भेट्यौँ भनेर उहाँहरू माथितर्फ सङ्केत गरिराख्नु भएको छ। अब यो मुद्दामा चाहिँ तिनवटा पार्टीका मुख्य नेता जब यो मुद्दा अनुसन्धानको क्रममा थियो, अनुसन्धानको क्रममा हुँदा तिनवटा नेताले भेटेर अब योभन्दा अगाडि बढाउनु हुँदैन, योभन्दा अगाडि बढायो भने यो हामीसँगै आइपुग्छ है भनेर हतार हतार यसलाई बिचमा पुर्याएर यो मुद्दा अदालतमा बुझाउनु भयो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको अपराधमा 143 रोपनी जग्गा खाँदा अन्तिम निर्णयकर्ता बाबुराम भट्टराई प्रधानमन्त्री र माधव नेपाल, त्यो मुद्दामा पनि माथिल्लो स्तरका मान्छेलाई मुद्दा लागेन र त्यही ललिता निवासको तपाईँको छानबिन उसमा सरकारी जग्गा हिनामिना गर्दा लालमोहर पनि किर्ते भएको रहेछ, फिल्डबुक पनि किर्ते भएको रहेछ। सिआइबीले 2 वर्ष लाएर अनुसन्धान गर्यो तर त्यो मुद्दा पनि अदालतमा दर्ता भएन। र अहिले के देखियो भने राजनीतिक पार्टीहरू एउटा आपराधिक झुन्ड हुन् कि यिनीहरूको काम चाहिँ एउटा सङ्गठित रूपमा अपराध गर्नु हो र आफ्ना अपराधीलाई बचाउने उहाँहरूको ड्युटी हो कि जस्तो भन्नुहोस्। बालकृष्ण खाँडको मुद्दामा नेपाली काङ्ग्रेस समर्थक 34 जना कानुन व्यवसाय गरेर बहस गर्नुभयो। उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा कानुन व्यवसाय राख्न पाउनुहुन्छ फिस तिरेर, तर त्यो मुद्दा चाहिँ नेपाली काङ्ग्रेस भनेर चिनिएका 34 जना मान्छे गएर त्यो पार्टीका मान्छेलाई बचाउन कोसिस गरिन्छ भने यसको अर्थ के भयो भने पार्टीका अपराधी झुन्डलाई चाहिँ त्यो पार्टीका अन्य मान्छेले पनि बचाउनु पर्दो रहेछ है भन्ने एउटा म्यासेज गयो। त्यसैले अब यही ताल हो भनेदेखि त नेपाली जनताले यो बहुदलीय जुन प्रणाली छ, अपराधी जत्था भएर तपाईँको शासन सत्तामा बस्ने र त्यसपछिबाट के हो भने शासनमा बसेर अपराधमा संलग्न हुने, एउटा यो मात्रै काण्ड होइन, हरेक काण्डमा माथिल्लो जुन सरकारी स्तरबाट सरकारको मन्त्री परिषदबाट जुन सामेल भएर निर्णय गरेर अपराधिक काम गर्ने गरिएको छ, त्यसले एउटा ठुलो प्रश्न उठायो। बुद्धिजीवी वर्ग हिजै मात्रै मैले कान्तिपुरमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अन्तर्वार्ता हेरेँ, उहाँ पनि के भन्नुहुन्छ भने यस्तो पनि निकृष्ट काम सरकारमा सामेल भएका दल र नेताले गर्नु भनेको त यो व्यवस्थाको त कति यति ठुलो बदनाम भयो भनेर उहाँ पनि असन्तुष्टि जनाउनुहुन्छ। केदार भक्त माथेमा पनि त्यसरी नै भन्नुहुन्छ, युनिभर्सिटीको भिसी। त्यसैले अहिले चाहिँ यति ठुलो चर्चाको कुरो यो बनिराखेको छ। यसले वास्तवमा प्रणालीमा समस्या हो कि हाम्रो यो प्रणालीको यो कारणले यस्ता अपराध हुन्छन् कि भन्ने कुरो चाहिँ मानिसहरू सोच्न थाले।
यसमा पनि तपाईँ अधिवक्ताको रूपमा चाहिँ तपाईँ समावेश तपाईँ हुनुभयो। आफ्नो तपाईँले सेयर गर्न मिल्ने आफ्नो अनुभव सेयर गर्नुहोला।
त्यहाँ चाहिँ यहाँ कस्तो देखिन्छ भने मलाई यहाँ जस्तो यसमा टेकनाथ रिजालको अहम भूमिका देखिन्छ, किनभने यो चाहिँ जुन संयुक्त राष्ट्रसङ्घको यो शरणार्थीको आयोग छ त्यसमा टेकनाथ रिजालले सही नगरिकन ती मान्छे विदेश जान पाउँदा रहेनछन्।
तपाईँले लागेको पक्ष व्यक्तिदेखि
पहिले सानो भण्डारीबाट टेकनाथ रिजाललाई सम्पर्क गरियो, अनि सानो भण्डारीबाट टोपबहादुर रायमाझीलाई सम्पर्क गरियो। टोपबहादुर रायमाझीले तपाईँको चाहिँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई सम्पर्क गरे। रामबहादुर थापा बादल गएर प्रधानमन्त्रीलाई सम्पर्क गरे र त्यो डिजाइनबाट यो काम एक पाटो चाहिँ यो अगाडि बढिराखेको थियो। अब केपी शर्मा ओलीको सरकार संसद पुनर्बहाली भएपछि जब केपी शर्मा ओली गए त्यो मन्त्रीमण्डलले यो काम तमाम गर्न सकेन। त्यो काम गर्न नसकेपछि अब टोपबहादुर मार्फतबाट जब के अरे यो बालकृष्ण खाँड मार्फतबाट अब काङ्ग्रेसतिर यो विङ छिरो, काङ्ग्रेसतिर यो विङ छिरेपछि टोपबहादुर मार्फत मन्जु खाँडमा गयो। मन्जु खाँडबाट तपाईँको चाहिँ राणा प्रधानमन्त्रीकी श्रीमतीकामा गएको देखिन्छ। त्यसैले जुनसुकै पार्टी हुँदा पनि र कर्मचारी यी चाहिँ एकजना जो सचिव पाण्डे छन्, उनी भूमि सुधार मन्त्रालयमा हुँदा झापाको चिया बगानको जग्गा चाहिँ तपाईँको सट्टा भर्ना गरेर त्यो जमिन खाने काममा पनि त्योभन्दा अगाडिका सचिवले यो काम मानेन। नमानेपछि त्यो ठाउँमा ती टेकनाथ पाण्डे, टेकनारायण कि टेकनाथ पाण्डेलाई ल्याएर यो काम गराइयो। भनेपछि हाम्रा कर्मचारी वर्ग कस्ता काम गर्दा रहेछन्? यो त स्थायी सरकार हो नि। र कर्मचारी र राजनीतिज्ञको मिलेमत्तोबाट देशमा हुने व्यथितिको यो राम्रो उदाहरण हो। अब नेपाली जनतालाई चाहिँ रोजगार छैन, अरू कुनै पनि काम गर्दैन। जस्तो रामशरण केसी मेरो पक्ष, ऊ के भन्छ भने म त टेकनाथ रिजालका घरमा रङ लाउँथेँ, रङ लाउने म पेन्टर हुँ। ए यस्तो रङ लाएर के हुन्छ त, अमेरिका पो जानुपर्छ त, अब तिमी पनि जाऊ, अब तिम्रा आफन्त पनि लिएर आऊ भनेपछि उनले 30-35 जना आफन्तसँग पैसा उठाएको देखिन्छ त्यहाँ।